नमस्ते, इपिएस कोरिया कृषि तथा पशुपालन क्षेत्रको यो बहुप्रतीक्षित अर्को चरणको जानकारीमूलक प्रस्तुतिमा स्वागत छ। ल, अब ढिला नगरिकन यो आधिकारिक सूचनाको भित्री कुराहरू कोट्याउँ। यो एउटा यस्तो सूचना हो जसले हजारौं आवेदकको कोरिया जाने सपनाको अन्तिम ढोका खोल्दैछ।
यहाँ स्क्रिनमा देखाइएको यो दुई पानाको सूचना नै हाम्रो मुख्य आधार हो। 2083 साल वैशाख 15 गते वैदेशिक रोजगार विभागबाट निकालिएको यो आधिकारिक डकुमेन्टले स्वास्थ्य परीक्षण र रोजगार आवेदनका हरेक साना ठूला नियमहरू एकदमै छर्लङ्ग पारेको छ।
आजको हाम्रो यो प्रस्तुति एकदमै सिधा बाटोमा हिँड्नेछ। हामी पृष्ठभूमि, स्वास्थ्य परीक्षणको तालिका, त्यसमा चाहिने कुराहरू, अनलाइन आवेदन कसरी दिने र अन्त्यमा के के डकुमेन्ट बुझाउने भन्ने कुराहरू सरसर्ती हेर्नेछौँ।
अब तथ्याङ्कतिर हेरौँ। 2026 को अप्रेल 19 देखि 21 सम्म भएको सीप परीक्षणमा जम्मा 2020 जना सहभागी हुनुहुन्थ्यो। तर त्यसमध्ये ठ्याक्कै 1808 जना मात्र यो अन्तिम चरणको लागि छनौट हुनुभएको छ। हेर्नुहोस् त, यो कति कडा प्रतिस्पर्धा हो।
खण्ड 1, स्वास्थ्य परीक्षण तालिका। अब यो पहिलो ठूलो खुड्किलो कसरी पार गर्ने, त्यतातिर लागौं।
यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने आवेदकहरूलाई उहाँहरूको सिरियल नम्बरको आधारमा एकदमै कडा रूपमा बाँडिएको छ। 2083 वैशाख 19 वा 20 गते कुन दिन र तोकिएका चारवटा मध्ये कुन अस्पतालमा जाने भनेर थाहा पाउन आफ्नो सिरियल नम्बर यो तालिकामा ठ्याक्कै खोज्नै पर्छ। आफूलाई पायक पर्ने अस्पताल जान्छु भन्न पाइँदैन नि फेरि।
समयको कुरा गर्दा नियम छनै कडा छ। पाटन अस्पताल, निजामती अस्पताल र कोरिया नेपाल मैत्री अस्पताल पर्नेहरू बिहान ठिक 7 बजे पुगिसक्नुपर्छ। तर शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भने बिहान 8 बजे पुग्दा हुन्छ। समयको यो सानो फरकलाई एकदमै ख्याल राख्नुहोला है।
सूचनामा एउटा अर्को एकदमै महत्त्वपूर्ण तर धेरैले बेवास्ता गर्ने कुरा पनि लुकेको छ। त्यो हो शरीरको तयारी। 2 दिन अघिदेखि नै एकदमै सादा खाना खान सुरु गर्नुपर्छ। माछा, मासु र मदिरा त परैबाट बार्नुपर्छ। अनि अस्पताल जाँदा एकदमै सजिलो हुने लुगा जस्तै ट्राउजर र भेस्ट लगाएर जान सिफारिस गरिएको छ।
खण्ड 2, स्वास्थ्य परीक्षणका आवश्यकताहरू। अस्पताल कुन हो भनेर मात्र त भएन नि, गेटबाट भित्र छिर्न के के लिएर जाने भन्ने कुरा पनि त उत्तिकै जरुरी छ।
अस्पतालको काउन्टरमा आफ्नो पहिचान खुलाउन मुख्य तीनवटा कुराहरू भौतिक रूपमै बोकेर जानुपर्छ। आवेदन भर्दा प्रयोग गरिएको सक्कल राहदानी, इपिएस टपिकको सक्कल प्रवेशपत्र र हालसालै खिचिएको दुई प्रति पासपोर्ट साइजको फोटो। यी कुराहरू नछुटाउनुहोला।
अर्को महत्त्वपूर्ण कुरा भनेको पैसा। स्वास्थ्य परीक्षण शुल्क बापत ठ्याक्कै 7300 रुपैयाँ सम्बन्धित अस्पतालको ब्याङ्क वा काउन्टरमा बुझाउन तयार भएर जानुपर्छ।
यहाँनिर नभुल्नुपर्ने कुरा के छ भने मेडिकल रिपोर्ट जसले पायो त्यसले लिन मिल्दैन। परीक्षण सकिएपछि पैसा बुझाएको रसिद वा भौचर सुरक्षित राख्नुपर्छ अनि पछि तोकिएको समयमा आवेदक आफै गएर त्यो रसिद देखाएर मात्र आफ्नो रिपोर्ट लिनुपर्ने हुन्छ।
ल, मानौ मेडिकल चेकअप पनि भयो, रिपोर्ट पनि हातमा आयो। अब अन्तिम काम के बाँकी रह्यो त?
खण्ड 3, अनलाइन रोजगार आवेदन प्रक्रिया। अब हामी यो सम्पूर्ण प्रक्रियाको दोस्रो अर्थात् पूर्ण रूपमा डिजिटल चरणमा प्रवेश गर्दैछौँ।
यो अनलाइन फार्म भर्नको लागि एकदमै छोटो र निश्चित समय तोकिएको छ। 2083 साल वैशाख 23 गतेदेखि वैशाख मसान्तसम्म मात्र इपिएस नेपालको आधिकारिक वेबसाइटबाट आवेदन दिन सकिनेछ। अङ्ग्रेजी तारिखमा भन्नुपर्दा मे 6 देखि मे 14 भित्र यो काम गरिसक्नुपर्छ।
खण्ड 4, आवश्यक आवेदन कागजातहरू। अब काम सबै अनलाइनबाट हुने भएपछि डकुमेन्ट बुझाउने तरिका पनि पुरै फेरिन्छ। यो तुलनाले कुरा एकदमै स्पष्ट पार्छ। पहिलो चरणमा अस्पताल जाँदा सक्कल कागजपत्र नै हातमा बोकेर जानुपर्थ्यो, होइन त? तर अब यो दोस्रो चरणमा भने वेबसाइटमा एकदमै उच्च गुणस्तरका, रङ्गीन र प्रष्ट स्क्यान गरिएका डिजिटल कपीहरू मात्र अपलोड गर्नुपर्छ।
अपलोड गर्नुपर्ने अनिवार्य डकुमेन्टहरू के के हुन् त? कम्तीमा एक वर्ष म्याद बाँकी रहेको राहदानीको बायोडाटा पेजको रङ्गीन कपी, भर्खरै पाएको मेडिकल रिपोर्टको सक्कल कपी र प्रहरी रिपोर्टको सक्कल कपी। अनि अनलाइन पेमेन्ट गेटवे मार्फत $5 बराबरको नेपाली रुपैयाँ पनि तिर्नुपर्छ, जुन अघिल्लो दिनको राष्ट्र ब्याङ्कको विनिमय दरअनुसार हिसाब हुन्छ।
अब एउटा यस्तो सानो कुरा जसले धेरैको आवेदन रद्द गराइदिन्छ, त्यो हो फोटो।
फोटोको ब्याकग्राउन्ड एकदम सेतो हुनुपर्छ, दुवै कान र छातीको माथिल्लो भाग प्रष्ट देखिनुपर्छ, अनुहार सफा हुनुपर्छ र सबैभन्दा कडा नियम, सेतो लुगा लगाएको हुनै भएन। एउटा सामान्य सेतो टीसर्टले मात्र पनि आवेदन सिधै रिजेक्ट हुन सक्छ नि।
सूचनामा एकदमै प्रष्ट लेखिएको छ कि विवरणहरूमा कुनै पनि गल्ती भएमा आवेदक आफै जिम्मेवार हुनुपर्नेछ। त्यसैले अन्तिम सबमिट बटन थिच्नु अघि अपलोड गरिएका हरेक डकुमेन्ट राम्रोसँग चेक गर्नै पर्छ। के सबै कुरा एकदमै सही, अपडेटेड र त्रुटिरहित छन् त? यो एउटा प्रश्नमा नै सम्पूर्ण कोरिया यात्रा अडेको छ। यही महत्त्वपूर्ण सन्देशका साथ यो जानकारीमूलक प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ।